रहनु हुँदैन। त्यसका अनेक नकारात्मक कुराहरू छन्। त्यसो भएर निश्चित समयसम्म उहाँले कसैले पनि त्यहाँ रहेर राम्रो काम गर्ने, योग्यतापूर्वक दक्षतापूर्वक काम गर्ने र निश्चित समयपछि छोड्ने। त्यो निश्चित समय के हो भन्दाखेरि हामीले तोकेको दुई कार्यकाल हो, भनौँ 10 वर्ष हो करिब। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो पार्टीको अध्यक्ष होस् या कुनै कार्यकारी पद होस्, त्यसमा चाहिँ उपाध्यक्ष होस्, महासचिव होस्, यस्ता पदहरूमा चाहिँ लगातार दुई कार्यकालभन्दा बढी रहन हुन्न। पार्टीमा पनि त्यो नियम लागू हुनुपर्छ, सरकारमा पनि त्यो नियम लागू हुनुपर्छ। त्यसो भएर चाहिँ हो,
केपी ओलीमा त्यो किन लागु भएन त?
फेरि पनि दोहोरिनु हुने पनि
म भन्दैछु, यो कुरा कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषको लागि मैले भनिरहेको छैन। एउटा लोकतन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ यो मान्यतालाई नेकपा एमाले खास गरी मान्नुपर्छ र अरू पार्टीहरूले पनि यो मान्यतालाई मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि हामीले कमिटीको बैठकमा मैले हाम्रो पार्टी अध्यक्षलाई तपाईँ 11-11 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 4 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ अब चाहिँ के भन्दा हाम्रो संरक्षक बन्नुहोस्, गार्जियन बन्नुहोस् भनेर मैले कमिटीका बैठकमा लिखित रूपमा, मौखिक रूपमा भन्दै आएको।
तर मान्नु भएन।
जब जुन कुरा मैले भने अब त उहाँले अब मान्नु भएन भने उहाँले चाहिँ के भन्दाखेरि म गर्न सक्दासम्म बसिरहन्छु भन्ने चाहिँ कुरा हुँदाखेरि झन् डर मर्नुभयो।
अब पुग्यो भन्नुभएको थियो,
Oh my God.
त्यसो भएको हुनाले चाहिँ त्यसो भएर मैले चाहिँ अतिरिक्त क्षमता कहीँ पनि हुँदैन, गर्दै गएपछि क्षमता हुन्छ, गर्न छोडेपछि क्षमता हुँदैन, जसको पनि त्यही हो।
अतिरिक्त क्षमता छ।
त्यसो भएको हुनाले
तपाईँले हिजो बन्द सत्रमा
उहाँले त म मेस्सी जस्तै हो, फुटबलको मेस्सी जस्तै भन्नुभयो नि।
त्यसो भएर यो मान्यतामा म अडिँदै आएको हुनाले अब मैले त लागू गर्नु पर्यो नि। उहाँले लागू नगरे पनि, अरू कसैले लागू नगरे पनि मैले त भन्दै आएको मान्यतामा म अडिनुपर्छ भनेर मैले चाहिँ यो म त कार्यकारी पदहरूमा कहीँ पनि केन्द्रीय कमिटीमा पनि त्यो पनि कार्यकारी पद हो, म त्यहाँ दोहोरिन्न भनेको। तर यसको तात्पर्य म निष्क्रिय भएको, निराश भएको, जिन्दगीमा म निराश पनि छैन, जिन्दगीमा निष्क्रिय पनि छैन, शारीरिक मानसिक रूपमा बिल्कुल स्वस्थ छु, कुनै औषधि पनि खान्न भनेपछि नियमित एक्सर्साइज
हृष्टपुष्ट तन्दुरुस्त देखिनु भएको
यो
र त्यसपछि
त्यो
महाधिवेशनले चाहिँ
रिस पनि छैन, आक्रोश पनि छैन, चिन्ता पनि छैन।
तपाईँले चाहिँ
तर एउटा ड्युटी, देश र जनताप्रतिको एउटा जुन कर्तव्य हो त्यो बाँचुन्जेल निर्वाह गर्ने हो। अब बाहिर रहेर चाहिँ सल्लाहकारमा रहेर, केमा रहेर, संस्थामा रहेर लेख्ने हो, पढ्ने हो, छलफल गर्ने हो, कहीँ गएर कसैले बोला प्रशिक्षण दिने हो, प्रवचन दिने हो, यो त कसैले रोक्दैन। तमहरूसित बोल्ने हो, कसैले रोक्न सक्दैन।
केपी ओली बाँचुन्जेल अरूले चान्स नपाउने हो।
तपाईँले
अब त्यो उहाँले जान्ने कुरा हो, उहाँले जान्ने कुरा यस्तो गर्नुहुन्न, यो कुरा गर्नुहुन्न, बाँचुन्जेल कार्यकारी पदमा बसिरहने गर्नुहुन्न, लोकतन्त्र कमजोर हुन्छ।
हिजो
यसका धेरै कारण छन्। के कारणले भन्ने हो भने 2 घन्टा फेरि प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यतातिर नजाउँ फेरि,
दाइ दाइ तपाईँले
समय छैन,
कारण समय छैन, यसका धेरै कारण छन्।
दाइ दाइ सुन्नु दाइ, तपाईँले हिजो बन्द सत्रमै म अब चाहिँ 11औं महाधिवेशनमा चाहिँ कुनै पनि पदमा उठ्दिनँ भनेर घोषणा गर्नुभयो। तपाईँले थिति बसाउनु खोजेको हो, यो चाहिँ अध्यक्ष ओलीलाई चाहिँ सङ्केत गरेर तपाईँले थिति बसाउनु खोजेको हो।
यो मैले अध्यक्ष ओलीलाई मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई तपाईँहरू बाँचुन्जेल पदमै, त्यो कार्यकारी पदमै बसिरहने मान्यताबाट अब पछि हट्नुहोस्, पछि हट्नुहोस्, यसो गर्नुहुन्न।
मुक्त हुनु।
यसले लोकतन्त्र कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ। नयाँ जेनेरेसनलाई ल्याउनुपर्छ के। अबको युग नयाँको युग हो, यो ल्याउँछ, त्यो त ल्याउँछ।
यो महाधिवेशनले त्यो नयाँ जेनेरेसनलाई ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन? के छ
हामीले युवाहरूको छुट्टै क्लस्टर बनाइसक्यौँ, अहिले एउटा चेन्ज भएको छ।
नेतृत्वमै, मूल नेतृत्वमा?
मूल नेतृत्वमा त एकपक्षीय जस्तो देखिँदैछ।
तर अब तपाईँहरूको प्रश्न ठिक छ, हामीले पहिला पार्टीमा युवाहरूलाई भर्नु पर्यो, त्यसपछि अगाडि बढाउनु पर्यो, त्यसपछि क्रमशः चाहिँ हामीले छोड्दै गएपछि नयाँ आउँछ, हामी छोड्दै नछोडेपछि नयाँ कसरी आउँछ? त्यसो भएको हुनाले
तर पदाधिकारीमा त पुरानै अनुहारहरू छन् नि त, तपाईँले युवालाई नयाँ भन्दाखेरि त।
अहिले तर अब नयाँ, तर जसरी भनौँ बिस्तारै बिस्तारै हामी जस्तै तरिकाले छोड्दै जाने हो भने त्यो बिस्तारै अर्काले पुरा गर्दै आउँछ, नयाँ आउँछ। त्यसो भएको हुनाले नयाँलाई विकास गर्ने चाहिँ एउटा चाहिँ स्टार्टिङ हामीले गर्नुपर्ने हो, होइन, गर्दैछौँ। अरू कसैले गर्नु भएन भने पनि हामी केही साथीहरूले गरेका छौँ।
एउटा कुरा सुन्नु न, 11औं महाधिवेशनको बन्द सत्रदेखि भृकुटी मण्डपमा 11औं महाधिवेशनको उद्घाटन सत्रदेखि भृकुटी मण्डपको बन्द सत्रसम्म त एकचोटि जस्तो देखियो।
यो मान्यतालाई
तपाईँले पुस्तान्तरण, हस्तान्तरण, नेतृत्व परिवर्तनको कुरा उठाउनुभयो, तर त्यो त लागू नहुने जस्तो देखियो नि त।
यस
यसमा के भन्नुहुन्छ?
अब लागू गर्नुपर्छ, लागू गर्नुपर्छ। अब अहिले चाहिँ कतिपय कुरा भएन भने पनि यो चाहिँ हाम्रो आन्तरिक जुन खालको चाहिँ एउटा बहस छलफल हो, यो निरन्तर जारी रहन्छ। यो अहिलेको अधिवेशनबाट यदि हामीले भने जस्तो भएन भने अब 12औंमा लागू गर्नुपर्छ, 13औंमा लागू गर्नुपर्छ, किनकि यो पार्टी जीवन भनेको चाहिँ त्यो अनन्त चलिरहने कुरा हो। त्यसो भएको हुनाले चाहिँ सबैलाई फेरि पनि तपाईँहरू माध्यममा यति धेरै अहिले मिडियाहरू जम्मा हुनुभएको छ, तपाईँहरूको माध्यमबाट नेपालका सबै राजनीतिक पार्टी नेता कार्यकर्तालाई म के भन्छु भने एउटै पदमा सधैँभरि बसिरहने, कार्यकारी पदमा बसिरहने तरिकालाई छोडौँ।
चाहे सरकारमा पनि पटक पटक सांसद, पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक सांसद, अरूले चान्स नपाउने जुन सिस्टम हाम्रो तरिका छ, यो तरिका गलत हो। यसरी नजाउँ, एउटा विधि बसालौँ। सांसद कतिपटक, मन्त्री कतिपटक, प्रधानमन्त्री कति, राष्ट्रपति दुई पटक त हामीले बनाइसक्यौँ। राष्ट्रपति दुई पटक हुन्छ भने अनि प्रधानमन्त्री कतिपटक, पार्टी अध्यक्ष कतिपटक, होइन महासचिव कतिपटक हुँदैन? हो, हुन्छ, हुनुपर्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ तपाईँहरूले यो कुरा सबैले मनन गर्नु पर्यो।
तपाईँहरूको समूह तपाईँहरूले अगाडि बढाउनु, दाइ
अहिले भएन भने भोलि हुन्छ फेरि। फेरि thank you, thank you, thank you.
भयो, धन्यवाद।
हात तानेरै लग्यो सर।